नमस्ते दाजुभाइ दिदीबहिनीहरू, धेरै पछि म फेरि फेसबुकको लाइभमा आएको छु। म यहाँहरूलाई हार्दिक नमस्कार गर्दछु। तपाईँ यदि मेरो फेसबुकको यो लाइभमा हुनुहुन्छ भने म तपाईँलाई हार्दिक स्वागत गर्दछु र म एउटा विशेष अनुरोध गर्नको लागि आएको छु। I don't know, तपाईँहरूलाई समय छ भने एकैछिन बसिदिनुहोस्, हेरिदिनुहोस् र यो मेरो लाइभलाई हेरिदिनुहोस्, महसुस गरिदिनुहोस् र केही कुराहरू, राम्रा कुराहरू अनि काम लाग्ने कुराहरू म युट्युब च्यानलमा पनि अपलोड गर्दै आएको छु। अनि ती युट्युब च्यानलहरूमा कसरी तपाईँले मलाई हामीसँग कनेक्टेड रहनुहुन्छ भनेर हो। अनि एउटा एचके नेपाली च्यानल भनेर हामी सुरु गरेका छौँ र एउटा ठुलो टिम छ। अनि टिममा चाहिँ विशेष गरी अरू थुप्रै साथीहरू छ र मेरो विशेष गरी एचके नेपाली च्यानल टिममा राजकुमार दाई, thank you so much. म दाईकै बारेमा बोल्नै लागेको थिएँ। राजकुमार दिक्पाल दाई, आदरणीय दाजु, अनि राजकुमार दिक्पाल दाई, डमरकृष्ण श्रेष्ठ, म अनि मेरो नेपालतिरको केही साथीहरू, हाम्रो साथीहरू जो हाम्रो टिममा काम गरेका थियौँ, जसले पत्रकारिता पाउनको लागि मात्र गर्नु भएन कि पत्रकारिता गर्दै जाँदाखेरि एउटा समाजको लागि पनि एउटा उत्तरदायित्व, एउटा अब्लिगेसनको रूपमा जसले पत्रकारिता लगेर जानुभयो, प्यासनको रूपमा लानुभयो अनि प्रोफेसनको रूपमा लानुभयो, कुनै धाक धम्कीको लागि नलाने साथीहरूको एउटा ठुलो समूह जो क्रिएटिभ अलिक नलेज भएकाहरूसँग मिलेर हामी एचके नेपाली च्यानललाई अलिकति मल्टिमिडियाबाट पनि लैजाने हाम्रो चाहना छ। त्यसैले म पर्सनली यो मेरो फेसबुक लाइभ चाहिँ थोरै समय निकालेर म तपाईँसँग बोल्न खोजिरहेको के हो भने, प्लिज म लिङ्क राख्दैछु यो युट्युबको मेरो च्यानलको, अनि यसलाई सब्सक्राइब गरिदिनुहोस् भन्ने मेरो विशेष अनुरोध रहेको छ। हुन त तपाईँहरूले सधैँ माया गर्नुभएको छ हामीलाई, अनि सबैजनाले यसलाई एप्रिसिएट पनि गर्नुभएको छ। जसले यदि यो हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने म आह्वान गर्दछु कि गुगलले प्रोभाइड गरेको अत्यन्तै सुन्दर एउटा हामीलाई यसलाई हामीले सदुपयोग गर्न सक्छौँ र यसलाई जुन मल्टिमिडिया एउटा ट्युबभित्रको यो जुन संसारमा हामी प्रवेश गर्न पनि सक्छौँ। र अनि यो फेसबुक लाइभ यसरी आयो कि हामीले यसलाई सही सदुपयोग ढङ्गले गर्दै आएको छौँ। योभन्दा अगाडि पटक पटक हामीले राम्रो कुराहरू सेयर गर्दै आएको छु, एजुकेसनको बारेमा सेयर गर्दै आएको छु र अरू थुप्रै थुप्रै कुराहरू जो गुड मेसेजहरू दिँदै आएको छु। म बिचमा केही समय मैले त्यति धेरै लाइभ गर्नु पाएको थिएन, कामको व्यस्तताको कारणले गर्दा अनि समयको व्यस्तताको कारणले गर्दा। तर आज पर्सनली म एउटा रिक्वेस्ट गर्नको लागि मैले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो भनेर म आएको छु। र जसले सुन्दै हुनुहुन्छ, देवराज राईले के चाहिँ आज मेसेज दिँदैछ भनेर भन्नुहुन्छ होला। मेरो एउटा रिक्वेस्ट के छ भने यो मैले भिडियो सँगसँगै मैले लिङ्क पनि राख्दैछु र यो युट्युब च्यानल को हाम्रो च्यानल हो। अनि यो च्यानलमा चाहिँ अरू थुप्रै हाम्रो साथीहरूसँग राम्रो राम्रो कन्टेन्टहरू जो अलिकति सामुदायिक प्रोग्रामहरू टाइपको गरौँ भनेर हामीले यसलाई मैले योजना बनाएर, हामीले योजना बनाएर अनि साथीहरूसँग बनाएर यो र अरू थुप्रै च्यानलहरू पनि छ हाम्रो, अनि त्यसलाई स्पेसिफिक गर्दै अनि मदर एउटा च्यानल यसलाई पनि हामी अगाडि बढाउँदैछौँ र अरू च्यानलहरूलाई पनि अगाडि कसरी बढाउने भनेर हामी त्यतातिर लागेका छौँ। थुप्रै साथीहरूले सपोर्ट गर्नुभएको छ। आदरणीय गुरु हाम्रो दाई, हाम्रो दिक्पाल दाई अहिले युरोपमा हुनुहुन्छ, डमरकृष्ण श्रेष्ठ अहिले हङकङमा हुनुहुन्छ र म आफै पनि यहाँ हङकङमा छु, प्रदीप अनि अन्य थुप्रै साथीहरू पनि छन् नेपालतिर। उहाँहरूको लागि पनि एउटा एक हिसाबले प्रोफेसनल नै कसरी अगाडि बढ्ने भनेर हामी योजना बनाइरहेको छौँ। पत्रकारिता प्यासन सँगसँगै एउटा हाम्रो अब्लिगेसन पनि हो। हामी क्रिएटिभ जर्नलिजममा बिलिभ गर्छौँ। यसलाई चाहिँ पत्रकारितालाई हामी विश्वमा जो हाम्रो बसेका ठाउँहरूमा हामीले नेपाली भाषा पुगेका हरेक ठाउँहरूमा पनि हामी यसलाई समेट्न चाहन्छौँ। त्यसैले हामी यसलाई अगाडि बढाउँदैछौँ। धेरै पछि मैले फेसबुकमा लाइभ गरेको छु। महानुभावहरू, म तपाईँलाई अनुरोध गर्दछु कि हुन सक्छ भने तपाईँको अमनजीले भन्दै हुनुहुन्छ make YouTube video how to make money. Yes, म त्यो पनि बनाउँछु, how to make money भनेर। हो, मनी बनाउने तरिका पनि सिकाउँछु म। तर त्यो चाहिँ यहाँ होइन, यो चाहिँ अहिले चाहिँ मेरो उद्देश्य चाहिँ प्लिज जसले तपाईँहरू यहाँ हुनुहुन्छ, नमस्ते दर्शन, नमस्ते सेवादा, अति उत्तम कार्य भन्नुभएको रहेछ। Thank you so much Ramji, अस्ट्रेलियाबाट हुनुहुन्छ के अरे है। Thank you so much. र तपाईँहरूलाई दर्शन नमस्ते छ तपाईँहरूलाई। अस्ट्रेलियाको नेपालीहरू कति राम्ररी फ्लोरिस भइरहनु भएको छ, सायद एजुकेट एउटा मेन पावर त्यहाँ गएको छ हाम्रो, त्यही भएर पनि होला त्यहाँको नेपालीहरू हामीलाई देख्दा एकदमै रमाइलो लाग्छ, हामीलाई सुन्दर लागेको छ। त्यसैले महानुभावहरू, म पर्सनल्ली बार बार भन्दैछु, हाम्रो एचके नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। युट्युबमा सब्सक्राइब गर्ने चाहिँ, सब्सक्राइब किन गर्ने भन्दाखेरि चाहिँ जब तपाईँले हामी भिडियोहरू अपलोड गर्छौँ, त्यो अपलोड गरेको भिडियोहरू जब तपाईँ युट्युब हेर्दै हुनुहुन्छ, तपाईँ युट्युब हेर्दाखेरि तपाईँको अटोमेटिकल त्यहाँ ओके रामरेप्चुङ राई, औ या नेपालबाट हुँदा, औ it's okay. मेरो एकजना मित्र पनि त्यतातिर हुनुहुन्छ। नेपालमा पनि एकदमै राम्रो छ र हाम्रो धेरै च्यानलहरू थुप्रो सब्सक्राइबरहरू यो हप्ता बढेको छ अनि एकदमै धेरै भिजिटरहरू आइरहनु भएको छ अनि एकदम धेरै हामीलाई उत्साह लागेर वास्तवमा हामीले यसलाई प्रमोट गरिरहेको हो। महानुभावहरू, तपाईँहरू जो जो जहाँबाट हुनुहुन्छ, एउटा लिङ्क दिएको छु मैले यो भिडियोसँगै, प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने यसलाई सब्सक्राइबको कारणले गर्दा हामी तपाईँहरूसँग कनेक्टेड हुन्छौँ। हाम्रो मुद्दाहरू, हाम्रो विषयवस्तुहरू, हाम्रो चाहनाहरू, हाम्रो सब्जेक्टहरू हामी तपाईँ कहाँ पुर्याउन सक्छौँ। त्यसैले महानुभावहरू, म तपाईँहरूलाई एउटा पर्सनली रिक्वेस्ट गर्नको लागि फेसबुक लाइभ गर्दैछु। प्लिज तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आज दुईजनाले सब्सक्राइब गर्नुभयो भने पनि मेरो यो फेसबुकको उद्देश्य, लाइभ गर्नुको उद्देश्य पुरा हुनेछ। हाम्रो यो एउटा स्टुडियोबाट हो खास गरी, अनि हजुर स्टुडियोबाटै हो यो, अनि यो स्टुडियो प्लेस हो र यसलाई मैले यसो तपाईँहरूलाई यो मेरो वर्किङ प्लेस पनि हो। त्यसैले म तपाईँलाई पर्सनली रिक्वेस्ट गर्दैछु कि मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई सेयर पनि गरिदिनुहोस्। मेरो पर्सनल रिक्वेस्ट हो। हामी त्यस्तो हामीलाई फेमस बनाउने हामीलाई आउँछ। हजुर, जीवन उपयोगी भिडियो अपलोड गर्नुहोला। Thank you so much. जीवन उपयोगी नै गरिरहेको छौँ, तर हाम्रो मानिसहरूले अरू धेरै खालको भिडियोहरू मन पराउनुहुन्छ, अलिकति पोर्नोग्राफी टाइपकोहरू, अलिकति उत्तेजित गराउने, अलिक अतिरञ्जित गराउने टाइपका भिडियोहरू मात्रै मन पराउनुहुन्छ। तर हामी त्यस्तो भिडियो अपलोड गर्दैनौँ ताकि त्यो भिडियोले धेरै हजार लाख सब्सक्राइब गरोस्, हजारौँ दर्शकहरू, हजारौँ मान्छेहरू कनेक्टेड होस्। तर त्यसरी कनेक्ट भएको चाहिँ नगरौँ, बरु 5 जना मान्छे कनेक्ट होस् तर प्योर मान्छे कनेक्ट होस् भनेर पर्सनल्ली मेरो जो फेसबुकमा हुनुहुन्छ यहाँहरू एकदमै डिसेन्ट पर्सनहरू हुनुहुन्छ। जो मेरो फेसबुकमा जो जो मान्छेहरू छ तपाईँहरू सबैजना राम्रो मान्छेहरू मात्र हुनुहुन्छ। त्यसैले राम्रो मान्छेहरूसँग राम्रो आह्वान गर्यो भने अवश्य पनि मन पराउनुहुन्छ भनेर। रमेशजी, thank you so much. मेरो लिङ्क छ, कृपया तपाईँको जिमेल होला, त्यहाँनिर सब्सक्राइब गरिदिनु भयो भने मलाई खुसी लाग्नेछ। गायत्री दिदी, thank you, nice to see you live after long time भाइ, subscribe your YouTube channel. Thank you दिदी। हो, अलिक बिजी भयो मेरो पनि कार्यव्यस्तताले गर्दा हो, अनि फेरि सबै कुरा अलिकति धेरै पो भयो कि भन्ने पनि कुरा भयो, अनि बिचमा एजुकेसन सम्बन्धी एक्टिभिटिजहरूले बिजी गरायो। कति त गर्ने चाहना हुँदा पनि लाइभ गर्न सकिनँ, किनभने कतिवटा आह्वान गर्नुपर्ने कुराहरू छुटे यसपालि। एजुकेसन के P1 को एप्लिकेसनको पनि छुट्यो, सेकेन्डरीको बेलामा पनि छुट्यो, हङकङको कुराहरूमा छुट्यो। त्यही भएर I'm sorry for that. तर म यहाँहरूलाई आह्वान गर्दछु कि आज चाहिँ मेरो आफ्नो लागि, मेरो पर्सनल रिक्वेस्ट, मेरो भेरी पर्सनल रिक्वेस्टको लागि आएको छु लाइभमा। मलाई धेरैजनाले फलो गर्नुहुन्छ मेरो फेसबुकमा, धेरैजनाले, thank you so much तपाईँहरूलाई। तपाईँहरू एकदमै असल मान्छेहरू हुनुहुन्छ जो मेरो नेटवर्कमा हामी छौँ र यहाँहरू सबैजनालाई मेरो फेसबुक च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हामी कनेक्टेड हुन्छौँ। म मात्रै छैन, मेरो एउटा ठुलो टिम, दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ हाम्रो टिममा। र तपाईँले जीवन उपयोगी मात्र होइन, नेपाली भाषा साहित्यमा कन्ट्रिब्युट गर्ने जो अलि राम्रो राम्रो मान्छेहरू मात्र होइन। हिजो आज म अलिकति युट्युब टिप्सहरू पनि म सेयर गरिरहेको छु, किनभने आफूले मात्र जानेर होइन, आफूले जानेको कुरोहरू सेयर गर्यो भने आफूलाई पनि त्यसको मात्रा बढेर जान्छ, आफ्नो नलेज पनि बढ्छ भनेर मैले पर्सनली धेरै धेरै गरिरहेको छु। र सबैजनालाई म हार्दिक स्वागत गर्दछु। कतिजनाले धेरै पछि मलाई लाइभ गरेको भनेर भन्दै हुनुहुन्छ है, thank you so much. म सधैँ लाइभ गर्न पाऊँ, सधैँ अगाडि बढ्न पाऊँ, सधैँ राम्रो राम्रो मेसेजहरू दिन पाऊँ। तपाईँहरूको आशीर्वाद लागिराखोस्, तपाईँहरूको माया सद्भाव छँदै छँदैछन्, सधैँ मलाई माया गर्नुहुन्छ, सधैँ तपाईँहरूले उत्साह दिनुहुन्छ र म पनि उत्साह काम गर्नेहरू, राम्रो राम्रो काम गर्नेहरूलाई म सधैँ उत्साह दिन मन पराउँछु। र मेरो धेरै पछि मेरो फेसबुकमा आएको छु लाइभमा, धेरै कार्यव्यस्तताले गर्दा पनि हो। र पर्सनली एउटा राम्रो रिक्वेस्ट गर्नलाई अलिकति शान्तिमा बसेर, स्टुडियोमै बसेर मैले लाइभ गरिरहेको छु। यसर्थ तपाईँहरू मलाई धेरै, मेरो एउटा पर्सनल रिक्वेस्ट के हो भने कमसेकम हजुर अनुज भाइ, thank you so much भाइ, अनुज रोका भाइ हाम्रो पत्रकार, अहिलेको मजाको टेलिभिजनमा भाइको प्रोग्रामहरू हेर्छु, I like it. Anuj Roka भाइ हङकङमा हुनुहुन्छ र हङकङको युवा जसले जर्नलिजमलाई अलिक उचाइ दिने काम गर्दै हुनुहुन्छ। पत्रकारितालाई धाक धम्कीको रूपमा नल्याउँ, पत्रकारितालाई कुनै एउटा जिम्मेवारीको रूपमा ल्याउँ। पत्रकारिता एङ्गल हुनसक्छ, एउटा दृष्टिकोण हुनसक्छ। पत्रकारिता एउटा भिन्न आफ्नो विचारसँग पनि रिलेटेड हुनसक्छ, तर पार्टी नै हुनुपर्छ भन्ने छैन। यति हो आफ्नो वाद, आफ्नो दर्शन, आफ्नो जिम्मेवारी, कस्तो खालको जिम्मेवारी पुरा गर्नुपर्छ। राई चामलिङ अभि, नमस्ते दाई, hello brother, Abhi brother, hello hello, सन्चै हुनुहुन्छ? खुसी लाग्यो तपाईँहरू यहाँ आउनु भएको रहेछ। र म चाहिँ खास गरी यो युट्युब मेरो च्यानल छ, अनि युट्युब च्यानललाई चाहिँ कसरी लाइभ गर्ने, कसरी सब्सक्राइब गर्ने भन्ने बारेमा म चाहिँ रिक्वेस्ट गर्दैछु कि तपाईँको जिमेल एकाउन्ट हुनुपर्छ। जिमेल एकाउन्ट गएर युट्युबमा लगइन गर्नुहोस् अनि हाम्रो एचके नेपाली च्यानललाई नत्र सर्च गर्नुहोस् पहिला एचके नेपाली च्यानल भनेर, अनि त्यहाँ गएर तपाईँले सब्सक्राइब बटन गर्नुभयो भने जिमेल एकाउन्ट छैन भने जिमेल एकाउन्ट चाहिँ बनाउनु पर्छ। gmail.com जो इमेल पनि हो, जिमेल पनि हो। तपाईँ जब जिमेल बनाउनुहुन्छ धेरै कुरा फाइदा छ जिमेलको, यति धेरै फाइदा छ कि तपाईँले गुगल ड्राइभ पनि चलाउन सक्नुहुन्छ। हिजो आज मैले पेन ड्राइभहरू बोक्न छोडिसकेँ, हिजो आज मैले हार्ड डिस्कहरू बोक्न छोडिसकेँ, किनभने जिमेलले सबै कुरा प्रोभाइड गरिदिएको छ। तपाईँले गुगल ड्राइभ पनि युज गर्न सक्नुहुन्छ, घरमा अपलोड गरेर छोडिदिनुहोस्, त्यो डकुमेन्ट्स आफ्नो काम गर्ने ठाउँमा लिनुहोस्, मोबाइल फोनहरूमा तपाईँ त्यसलाई अर्काइभ गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ मोबाइल फोनबाट गर्न सक्नुहुन्छ। Docs docs@google.com गर्नुहोस्, डकुमेन्टहरू, माइक्रोसफ्ट वर्डहरू कामै छैन, अब एक्सेलहरू काम छैन, अब पावर पोइन्टहरूको काम छैन, तर सबै ती कामहरू चाहिँ गुगलले नै प्रोभाइड गरिदिएको छ। र त्यही भएर जिमेल अकाउन्ट हुन जरुरी छ। र भविष्यमा क्लाउड टु क्लाउड काम हुने, आकाशमै काम हुने भएको हुनाले अब हिजो आज हङकङमा हामी सिडी देख्न पाउँदैनौँ, हिजो आज अब त पेन ड्राइभ पनि बोक्न मान्छेले बिस्तारै छोडिदिइसक्यो। त्यसैले जिमेल अकाउन्ट बनाउनुहोस् अनि युट्युबमा तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मेरो personal request, very very personal request, र म जिउ पनि गर्दछु, तपाईँलाई नमस्कार पनि भन्दछु कि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ, जसरी लाइक गरिरहनु भएको छ। ओके, लिजङ साम्बा, हेलो दादा, हजुर हेलो, तपाईँलाई म हार्दिक स्वागत गर्दछु। म हङकङबाट हो र एउटा साधारण मानिस हो, तर एउटा समाजमा हाम्रो जिम्मेवारी हुन्छ, आफ्नो क्षेत्रबाट आफूले जानेका कुराहरू पोजिटिभ रूपमा हाम्रो पोजिटिभ दियो भने हुन्छ। र कतिजना मानिसहरू एकदमै माइन्डसेट पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ फिक्स्ड माइन्डसेट हुन्छ, केही सिक्न मन नपराउनेहरू। तर कसैको माइन्डसेटहरू ग्रोथ माइन्डसेट हुन्छ। ग्रोथ माइन्डसेट केही सिकौँ भन्ने, हरेक दिन केही सिकौँ, केही राम्रो कुरा गरौँ, केही समाजलाई हुने, आफूलाई हुने, आफ्नो दर सन्तानहरूलाई हुने, आफ्नो सन्ततिहरूलाई हुने, आफ्नो सबै परिवारलाई हुने सिकौँ भन्नेहरूको लागि हो यो भिडियो। त्यसैले मेरो very personal request, very very humble request, HK Nepali channel भनेर हाम्रो छ। त्यो च्यानलको लिङ्क पनि मैले यही भिडियोसँगै यही ठाउँमा मैले लगाएको छु। तपाईँहरूले हेरिदिनुहोस्, बुझिदिनुहोस् र मलाई सधैँ एप्रिसिएट गर्नुहोस्, राम्रो काम गर्दाखेरि उत्साह दिनुहोस्। हङकङमा कहिलेकाहीँ मलाई आशा म त्यति धेरै गर्दैन, किनभने कतिपय हाम्रो स्वभावै कस्तो हुन्छ भने हामी कहिले पनि भेट गरेको हुँदैनौँ, कहिले पनि चिनेको पनि हुँदैनौँ, कहिले बोलेको पनि हुँदैनौँ। तर हामीले त्यसलाई कस्तो भने हामी उसको अगेन्स्टमा काम गर्छौँ, उसलाई हामी मन पराउँदैन। त्यो पाउँछ, सबै मान्छेको स्वभावै हो। तर कमसेकम आफ्नो क्षेत्रबाट यदि कसैले गलत काम गर्दैछ भने कमसेकम तपाईँले थाहा पाउनुभयो कि त्यो गलत काम हो, तपाईँ पोजिटिभ त काम गर्न सक्नुहुन्छ नि। त्यही भएर ग्रोथ माइन्डसेट हुन जरुरी छ। कमसेकम बिरुवा जन्माउँ आफ्नो दिमागमा, ताकि तपाईँले त्यसलाई ग्रोथ होस्, तपाईँको उन्नति होस्। पढ्नुपर्छ, पढेर उत्साहित हुनुपर्छ, केही कुरा सिक्नुपर्छ। हरेक दिन हरेक दिन केही कुरा सिक्यो भने राम्रो हुन्छ। अनुज भाइ, thanks दाई for your every support and suggest and motivation. Thank you भाइ, तपाईँ राम्रो गर्न सक्नुहुन्छ। You can be a very popular YouTuber, actually blogger बन्न सक्नुहुन्छ। You can be a role model खास गरी भन्यो भने। त्यही भएर लास्टली मेरो एउटा म अब लगभग अन्तिम अन्तिम चरणमा छु। जाँदा जाँदै एउटा रिक्वेस्ट तपाईँलाई फेरि पनि कि तपाईँले यो युट्युब त्यो फेसबुक च्यानललाई हेरिदिनु भयो भने तपाईँले यहाँनिर लिङ्क दिएको छु, मैले माथि पनि लिङ्क दिएको छु, तल कमेन्टमा पनि दिएको छु। तपाईँले कृपया गुगलभित्र गएर, युट्युबमा गएर मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। यति च्यानल सब्सक्राइब गरिदिनु भयो भने it doesn't cost पैसा है, यसको पैसै लाग्दैन, but we can connected, हामी नेटवर्कमा रहन्छौँ। मन पराउनुहुन्न, you can unsubscribe, तपाईँ सब्सक्राइब नगर्नुहोस्, त्यसलाई अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ, बट तपाईँ कनेक्टेड हुन सक्नुहुन्छ, तपाईँ राम्रो कुराहरू हेर्न पाउनुहुन्छ। त्यसैले हामी सधैँ राम्रो मेसेजहरू दिने कोसिस गर्दछौँ। हामी त्यति भव्य जान्ने, एकदम बुझेको, एकदम खतरा मान्छे होइन, हामी त साधारण मान्छे हो। म अति साधारण मान्छे, मेरो एउटा साधारण जीवन छ मेरो हङकङमा। हामी साधारण च्यानलहरू, साधारण मिडियाहरू चलाउँछौँ, ब्लगिङ गर्छौँ, केही आर्थिक उपार्जन हुन सक्छ डेफिनेटली, त्यसलाई हामी सही सदुपयोग गर्छौँ। तर तपाईँहरू गएर यो भिडियो एकचोटि रिपिट गरिदिनुहोस्, भरे मैले यो लाइभमा छ, भरे तपाईँले सुनिदिनुहोस्। मेरो रिक्वेस्ट छ कि हङकङमा राम्रो राम्रो कुराहरू सेयर गर्ने इच्छा छ, आउँदो दिनहरूमा प्यारेन्टिङ सम्बन्धी बोल्ने इच्छा छ, एजुकेसन सम्बन्धी त म बोलि नै राखेको हो, आफूले जानेको कुराहरू सेयर गर्ने इच्छा छ, टेक्नोलोजीको नलेजहरू सेयर गर्ने इच्छा छ, बुक्सहरू पढेर सुनाउने इच्छा छ। यही च्यानलमा हेर्नुभयो भने तपाईँले डाक्टर हर्कबहादुर गुरुङ आफ्नो नानीलाई सुनाउनु भयो भने थाहा पाउनुहुन्छ, पारिजात, पासाङ लामो शेर्पा, नारायण गोपाल, लिमान सिंह चेम्जोङ, सारा मान्छेहरूको प्रोफाइलहरू राखेको छु, सुन्न सक्नुहुन्छ तपाईँहरूले। यसमुनि तपाईँले मेरो प्लेलिस्टमा जानुभयो भने त्यहाँ लिटरेरी पर्सनहरूको सबैको छ। तपाईँले सुन्नुभयो, 10-15 मिनट सुन्नुभयो भने तपाईँलाई कमसेकम एउटा पुनर्ताजुकी हुन्छ, मतलब रिफ्रेसमेन्ट हुन्छ कि तपाईँले यो भिडियोहरू, यदि मैले यो मेरो च्यानल हिट गराउने हो भने मैले एउटा फेमस सेलिब्रिटीसँग कुरा गरेर हजारौँ लाखौँले हेर्ला, तर मलाई त्यो चाहेको होइन। म त तपाईँ जस्तो डिसेन्ट पर्सन्स जसले सब्सक्राइब गर्नुहुन्छ, कमसेकम मलाई बुझोस्, हामीलाई बुझोस्, हाम्रो काम कर्महरू बुझोस् भन्ने हेतुले मात्र हो। प्यारेन्टहरू, आमा दिदी बहिनीहरू, तपाईँहरूले यदि subscribe, thank you so much Kalpana Pun Kauchha हजुर, thank you. अभिभावकहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, प्लिज सब्सक्राइब गरिदिनु होला। र प्यारेन्टिङ सम्बन्धी बोल्ने इच्छा छ, त्यसैले अलिकति सब्सक्राइब बढाइहालौँ भनेर हो। र सब्सक्राइब बढाएपछि चाहिँ यसबाट जो मसँग थोरै थोरै समय छ, मेरो पनि परिवार छ, मेरो पनि एउटा जीवन छ, परिवार, मेरो पनि छोरा छ, श्रीमती, घर परिवार, अनि त्यसलाई मेन्टेन पनि गर्नुपर्छ मैले, साथीभाइलाई पनि मेन्टेन गर्नुपर्छ मैले। हुँदाहुँदै कतिपय कुराहरू हामीले मेन्टेन गर्न सक्दैनौँ, तर कुनै कुनै राम्रो राम्रो कन्टेन्टहरू बनाएर राख्ने इच्छा छ। इच्छा के मैले गरिराखेको छु, मोर देन 300 भिडियोजहरू मैले अपलोड गरेको छु यो च्यानलमा मात्रै। कति कन्टेन्टहरू काम नलाग्नेहरू पनि होलान्, तर अरूलाई इन्करेज, अरूलाई डाउनग्रेड गर्ने मैले कहिले पनि अपलोड गरेको छैन। मेरो एचके नेपाली रेडियो भन्ने अनलाइन रेडियो पनि छ। एप्स तयार गरेको, अलिकति टेक्निकल हामी अपग्रेड गर्दैछौँ, एप्स पनि हुन्छ। एप्सबाट हामीले पुस नोटिफिकेसन गरेर हरेक मान्छेलाई, हरेक मान्छेको मोबाइलमा पुग्ने एउटा हामी त्यो प्लेटफर्म पनि बनाउँदैछौँ। आइटेकले मलाई सपोर्ट गरिरहेको छ। हाम्रो युट्युब च्यानलहरू छ, आलो पालो भन्ने पनि छ, मेरो नेपाली कनेक्सन भन्ने पनि छ, यो एचके नेपाली भन्ने पनि छ। त्यसैले प्लिज मेरो एउटा रिक्वेस्ट के छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मैले भनिहालेँ, मलाई धेरै लाखौँ मान्छे चाहेको होइन, मलाई डिसेन्ट पर्सन्स जो समुदायप्रति जिम्मेवार, समुदायलाई मन पराउने, आफ्नो अरूको कामलाई पनि एप्रिसिएट गर्ने, रिस राग इगो नराख्ने, इगो नराख्ने भन्दा इगो मान्छेले अनुहार देख्दै इगो राख्छ कतिपय कुराहरूमा। I don't care. तर तपाईँ जो हुनुहुन्छ, तपाईँ यदि राम्रो काम गर्नमा बिलिभ गर्नुहुन्छ, if you have growth mindset, तपाईँसँग यदि ग्रोथ माइन्डसेट छ भने please come to join me. If you have fix mindset, please don't join. एउटा कुरो नि कि तपाईँले जोइन कस्तो मान्छेले गर्ने भनेर हो। त्यसैले मैले लिङ्कहरू पनि दिएको छु, मेरो लिङ्क सेयर गरेको छु। तपाईँहरू सबैजना असल मान्छे हुनुहुन्छ। हामी हङकङमा बस्छौँ, 30,000 35,000 पुग्न लाग्यौँ, वर्ल्डमा 30 35 60 70 लाख छ। मलेसियामा धेरै साथीहरू हुनुहुन्छ, अरबतिर दुःख गर्दै हुनुहुन्छ, कतार जताततै हुनुहुन्छ, अमेरिकातिर हुनुहुन्छ, युकेतिर हुनुहुन्छ, युरोपभरि हुनुहुन्छ, जापानमा हुनुहुन्छ, यहाँ हङकङ, इन्डिया, सारा नेपाल हुनुहुन्छ। अहिले हिजोआज नेपाल र इन्डियामा पनि गुगलको पावर बढेको छ, सर्भर त्यतातिर पनि राखिएको छ, जसको कारणले गर्दा हाम्रो युट्युबहरू चाँडै त्यहाँ पुग्छ। अनि हरेक कुराहरू युट्युबबाटै हामी थाहा पाउँदैछौँ। यसको मतलब युट्युबको भविष्य झनै बढेर गएको छ। र युट्युबलाई बिट गर्नलाई फेसबुक पनि आएको हो। वास्तवमा यो भिडियो फेसबुक देख्दै हुनुहुन्छ नि तपाईँले, यो अहिले फेसबुक र युट्युब चाहिँ राइभलहरू हो, वास्तवमा दुश्मनहरू। तर जब फेसबुकले यसरी लाइभ अप्सन दियो, युट्युबले पनि दिँदैछ। युट्युबले पनि सुपर च्याट बनाएर, अनि म त्यो भोलि पर्सि एउटा सेयर गर्छु म तपाईँहरूलाई कि अब युट्युबमा लाइभ हुन्छ, तर गुगल ह्याङआउट मार्फत स्ट्रिमिङ गर्दा हुन्थ्यो, तर अब त उनीहरूले डाइरेक्ट मोबाइलमा उनीहरूको अफिसियल एप्स युज गरेर लाइभ हुनेवाला छ। लाइभ 10K भन्दा माथिको सब्सक्राइबरहरूलाई दिइसकेको छ। तर हामीलाई पनि दिने हामीले आशा गरेका छौँ कि उहाँहरूले दिन सक्नुहुन्छ। त्यसैले म के भन्दैछु भने तपाईँहरू सबैजनालाई मेरो पर्सनल रिक्वेस्ट कि तपाईँ हाम्रो कन्टेन्ट्सहरू हेर्न रुचाउनुहुन्छ भने please subscribe me. If you love to keep in touch, if you like, just please come to me. If you want to know more about Hong Kong Nepalese, please subscribe. है, यहाँहरू सबैजनाले सब्सक्राइब गर्नुहोस्। So we will be so great. कतिपय कुराहरूमा रियली रियली HK Nepali च्यानलको हाम्रो टिमले तपाईँलाई सपोर्ट गर्छ, राम्रो राम्रो कन्टेन्ट्सहरू डेभलप गर्ने, कन्टेन्ट्सहरू बिल्डअप गर्ने र सेयर गर्नेछ। फेसबुकले पनि जब फेसबुकले प्लेसमेन्ट सिस्टम ल्यायो, फेसबुकबाट पनि पैसा आउँछ, पैसा आर्जन हुन्छ। तब फेसबुकले पैसा आर्जन गर्ने बनायो, एडसेन्स उनीहरूको कम्पिटिसन भइरहेको छ, they are rival. त्यसैले हामी let's use it. अनि यो उनीहरूको उसले दिन्छ हामीलाई जो अबको जमाना क्लाउडको जमाना छ, आकाशमा सब काम भइरहेको छ। हामीले टिभी हेर्न छोडिसक्यौँ, हामीले न्युज पत्रिका किन्न छोडिसक्यौँ। मैले केवल एउटा टाइम म्यागजिन मात्र सब्सक्राइब गरेको छ, बाँकी म हिजोआज मोबाइलमै हेर्छु। हिजोआज म सबै कन्टेन्टहरू मोबाइलबाटै आउँछ। त्यसैले हामी यो सही सदुपयोग गरौँ भन्दै मेरो एउटा पर्सनल फेरि पनि रिक्वेस्ट कि मैले तपाईँहरूलाई कनेक्ट होस्, तपाईँहरूलाई मन पराउनुहोस्, तपाईँहरूसँग नजिक आउँ भनेर यो भिडियो मैले लाइभ यस कारण गर्दैछु कि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। र सब्सक्राइब गर्दाखेरि सेयर पनि गर्न चाहन्छु कि यस यो च्यानल देख्नुहुन्छ तपाईँले, कमसेकम तपाईँले सब्सक्राइब गरिदिनु भयो भने यसलाई पाउन सक्नुहुन्छ। मस्त तपाईँहरू सबैजनालाई मेरो लाइभमा आउनुभयो र तपाईँहरू सबैजनाले मलाई मेरो हेरिदिनु भयो, thank you so much. र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म यो मेरो लाइभबाट म अहिले बिदा माग्छु। कृपया तपाईँहरू यसलाई पोजिटिभ रूपमा लिइदिनुहोस् र आउनुहोस्, कनेक्ट हौँ र युट्युबलाई पनि अगाडि बढाउँ। र म चाहन्छु कि तपाईँले सब्सक्राइब गरिदिनु भयो भने म धेरै धेरै खुसी हुनेछु, आभारी हुनेछु र राम्रो राम्रो कुराहरू सेयर गर्ने उत्साहित हुनेछु। सब्सक्राइब गर्न जान्नु भएन, प्लिज जिमेल एकाउन्ट बनाउनुहोस्, युट्युबमा जानुहोस् र HK Nepali search गरेर गर्नुहोस्। यदि अझ पनि तपाईँ कम्प्लिकेटेड भयो भने म त्यसको लागि पनि भिडियो बनाउँछु है त। Thank you so much. मेरो अलिकति समय थियो, त्यही भएर मैले भिडियो बनाएँ, लाइभ गरेँ। Thank you so much. यहाँहरू सबैको दिन शुभ रहोस्, सबैको उन्नति प्रगति होस्। संसारका जहाँ जहाँबाट तपाईँलाई हेर्दै हुनुहुन्छ सबै ठाउँमा नेपालीहरू स्थापित होस्, डिभाइड होइन युनाइट होस्, सबैजनाको उन्नति होस्। नेपाली मनस्थिति, नेपाली हाम्रो जुन भ्यालु छ, हाम्रो भ्यालुजहरू ट्रान्सफर होस् त्यहाँ पनि। Thank you so much. हामी रुल गरौँ संसारलाई, हामी आफ्नो बनाऊँ। Thank you so much. यहाँ सबैजनाले हेरिदिनु।